वाइड बडी खरिद गर्दा निगमले सार्वजनिक खरिद ऐनको पालना नगरेको कार्यदलको प्रतिवेदन थप छानबिनका लागि लेखा समितिद्वारा उपसमिति गठन। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको महासमिति बैठक एक दिनपछि धकेलियो। बैठक नजिकिँदै गर्दा विधान मस्यौदामा अझै सहमति जुट्न सकेन। मिथिलामा रामजानकी विवाहको विशेष उत्सव सुरु। जन्ती लिएर भारत उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ जनकपुरमा। चिनिया मोबाइल कम्पनी हुवावेकी आर्थिक प्रमुख मेङलाई धरोटीमा छाड्न क्यानाडा अदालतको आदेश। खुट्टामा विद्युतीय उपकरण जडान गर्न निर्देशन।
प्रस्तुत छ नयाँ।
र एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL मा भैरवा ग्ल्याडिएटर्सको लगातार तेस्रो जित। विराटनगर वारियर्स 4 विकेटले पराजित। काठमाडौँद्वारा ललितपुर सामु 110 रनको लक्ष्य प्रस्तुत। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाल वायु सेवा निगमले वाइड बडी विमान खरिद गर्दा सार्वजनिक खरिद ऐन पालना नगरेको पाइएको छ। प्रतिनिधि सभाको लेखा समितिको आजको बैठकमा सार्वजनिक खरिद अनुगमन कार्यालयले प्रतिवेदन बुझाउँदै सार्वजनिक खरिद ऐन 2063 ले तय गरेको मापदण्ड बाहिर गरेर निगमले वाइड बडी खरिद गरेको उल्लेख छ। विशिष्टीकरण तयार गर्दा खास ब्रान्ड, ट्रेडमार्क, नाम, पेटेन्ट, डिजाइन, प्रकार, उत्पत्ति वा उत्पादक उल्लेख गर्न नपाइनेमा ती सबै कुरा निर्धारण गरी आशयपत्र तयार पारिएको, लागत अनुमान स्पष्ट रूपमा नखुलाइएको तथा अन्तर्राष्ट्रिय खुला बोलपत्रसँग आशयपत्र मेल नखाने किसिमको रहेको कार्यदलको प्रतिवेदनमा उल्लेख छ। ऐनको दफा 2 मा उल्लेख भएको माल सामानको परिभाषामा विमान पनि पर्ने भए पनि सामान खरिद प्रक्रिया अनुसार प्रक्रिया नचलाएको, मूल्यको संरचना बोल अङ्क उल्लेख नभएको, बोलपत्र मूल्याङ्कन र छनौट गर्ने आधार र तरिका नमिलेको, माल सामान वा निर्माण कार्यको छुट्टा छुट्टै समूह र प्याकेज बनाई खरिद गर्नुपर्ने भए पनि त्यसो नभएको कार्यदलले जनाएको छ। ऐनको दफा 52 अनुसार खरिद सम्झौता र यसका शर्तहरू तयार गर्दा आपूर्ति समय वा म्याद थप गर्न सकिने अवस्था, रकम वा त्यसको निर्धारण गर्ने तरिका, माल सामान स्वीकार गर्ने शर्त, भुक्तानीका शर्त र तरिका आदि विषय उल्लेख नभएको प्रतिवेदनमा जनाइएको छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वाइड बडी विमान खरिदबारे थप छानबिन गर्नका लागि 7 सदस्यीय उपसमिति गठन गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले नेपाली कंग्रेसका सांसद राजन केसीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा सांसदहरू कृष्णलाल महर्जन, प्रदीप यादव, प्रेम आले, चन्दा चौधरी, धर्मशिला चापागाई र मिना सुब्बा सदस्य छन्। उपसमितिलाई 15 दिनभित्रमा प्रतिवेदन बुझाउन समय सीमा दिइएको छ। समितिका अध्यक्ष भरत शाहले सांसद हृदय त्रिपाठीलाई छानबिन उपसमितिको नेतृत्व गर्न आग्रह गरे पनि उहाँले आफूले समय दिन नसक्ने भन्दै पन्छिनु भएको थियो। उपसमितिले सार्वजनिक खरिद अनुगमन कार्यालयले समितिमा बुझाएको प्रतिवेदन लगायतका अन्य खरिद प्रक्रियाका कागजपत्रको छानबिन गर्नेछ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको महासमिति बैठक एक दिन पछि सरेको छ। आगामी 28 देखि पुस 3 गतेसम्म राजधानीमा गर्ने भनिएको बैठकको उद्घाटन हल अभावका कारण एक दिन पछि सरेको हो। भद्रकाली प्लाजा स्थित योगम्बर पार्टी प्यालेसको हल 28 गते खाली नभएकाले उद्घाटन 29 गतेका लागि सारिएको कंग्रेस पार्टी कार्यालयका सचिव प्रेम केसीले जानकारी दिनुभयो। यद्यपि महासमिति बैठकका लागि 29 गते बिहान 8 बजेबाटै पार्टी कार्यालयमा सदस्यहरूको दर्ता प्रक्रिया सुरु हुने र सोही दिन पनि सामूहिक छलफल गरिने कंग्रेसले जनाएको छ। महासमिति बैठक नजिकिँदै गर्दा पार्टीको भावी विधानमा भने केन्द्रीय समितिमा सहमति जुट्न सकेको छैन। दुई सातादेखि जारी केन्द्रीय समिति बैठकमा विधानमाथिको छलफल गत शनिबार नै सकिए पनि विधान मस्यौदा अनुमोदन हुन सकेको छैन। संस्थापन र संस्थापन इतर पक्षबाट फरक फरक धारणा र सुझाव आएपछि परिमार्जन सहित विधान मस्यौदालाई एकीकृत गर्ने प्रयास पेचिलो बनेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा जारी केन्द्रीय समिति बैठकमा अहिले उपसभापति विमलेन्द्र निधि नेतृत्वको समितिले प्रस्तुत गरेको राजनीतिक प्रस्तावमाथि छलफल भइरहेको छ। बैठकमा सहमहामन्त्री शशाङ्क कोइरालाले हिजोको बैठकमा प्रस्तुत गर्नुभएको सांगठनिक प्रतिवेदनमाथि पनि सदस्यहरूले सुझाव दिने केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। प्रतिवेदनमा कोइरालाले कंग्रेसलाई जनताको भरपर्दो संस्थाका रूपमा स्थापित गर्ने योजना अघि सार्नु भएको छ।
जनकपुरमा भगवान सीता र रामको विवाह महोत्सव आज विधिपूर्वक हुँदैछ। पौराणिक मान्यता अनुसार राम मन्दिरबाट बाजा गाजा झाँकीसहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखी रङ्गभूमिमा पुर्याउनका लागि अहिले शोभायात्रा निकालिएको छ। यस्तै जानकी मन्दिरबाट सीतालाई विशेष सुसज्जित डोलामा राखी रङ्गभूमिमा लैजाने क्रम जारी छ। 12 बिघा स्थित रङ्गभूमिमा स्वयंवर विधि परीक्षणको वैवाहिक विधि सम्पन्न भएपछि सीता रामलाई जानकी मन्दिरमा ल्याइन्छ। त्यसपछि मिथिला संस्कृति अनुसार विवाह सम्पन्न हुन्छ। सो अवसरमा निस्केको भगवानको डोला शोभा यात्रामा सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु भक्तजन समेत सहभागी भएका छन्। भारतबाट आउने जन्तीमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ समेत सहभागी हुनुभएको सहकर्मी श्यामसुन्दर शशीले जनाएका छन्। विवाह महोत्सवलाई लिएर जनकपुर उपमहानगर क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाइएको प्रदेश सरकारले जनाएको छ। सो अवसरमा भजन, कीर्तन, रामलीला, झाँकी र प्रवचनको पनि आयोजना गरिँदै आएको छ। जनकपुरमा मात्र नभई देशभरका राम सीता मन्दिरमा आज विशेष पूजा आराधना गरी महोत्सव गरिँदैछ। आज विवाह गर्न सायद नचाहिने मान्यता छ। विवाह पञ्चमीका अवसरमा आज प्रदेश 2 सरकारले प्रदेशका 8 जिल्लामा सार्वजनिक बिदा दिएको छ।
प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले राज्य सक्षम र सबल बने मात्रै नागरिकको मौलिक हक र मानव अधिकार सुनिश्चित हुने बताउनु भएको छ। प्रदेश सरकार र मानव अधिकार आयोगले संयुक्त रूपमा बुटवलमा आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री पोखरेलले मौलिक हक सुनिश्चितताका लागि कानून बनाए पनि कार्यान्वयनका लागि संयन्त्र र क्षमता अभावमा व्यवहारमा लागू हुन नसकेको बताउनुभयो। मौलिक हक कार्यान्वयनका लागि राज्यलाई कमजोर बनाई दोष मात्रै देखाएर नागरिकलाई अधिकार प्रदान गर्न सकिन्छ भन्ने धारणा परिवर्तन गर्न समेत उहाँले मानव अधिकारवादीहरूलाई सुझाव दिनुभयो। प्रदेश सरकार राज्यको क्षमता अनुसार नागरिकलाई मौलिक हक प्रदान गर्न तत्पर रहेको बताउँदै उहाँले आर्थिक अभावले गाँस बास र श्रम गर्न नपाउने स्थिति कसैले भोग्नु नपर्ने दावी गर्नुभयो।
ललितपुर महानगरपालिकाले सवारी साधनको चाप बढी भएका स्थानमा आकाशे पुलको सम्भाव्यता अध्ययन गर्ने भएको छ। सम्भाव्यता अध्ययनका लागि बोलपत्र आह्वान भएकामा 9वटा टेन्डर परेको महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले बताउनुभयो। बोलपत्र आह्वानपछि कुन कुन स्थानमा पुल आवश्यक छ भन्ने बारेमा अध्ययन गरिनेछ। सवारी साधनको चाप बढ्दै जाँदा नगरमा पुलको आवश्यकता महसुस भएको महर्जनले बताउनुभयो। चक्रपथमा 8 लेनको बाटो बन्दा पनि भित्री बाटोको कारण जाम नहटेको महर्जनको भनाइ छ। पुलचोकबाट कुपन्डोलसम्म चापागाउँ, दोबाटो, सातदोबाटो, ग्वारको, नक्कु लगायतका चक्रपथ बाहिरका बस्तीलाई पनि चक्रपथसँग जोड्ने स्थानमा पुलको आवश्यकता महसुस गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाले प्रति आतंकवाद कानूनलाई आधार बनाएर विपक्षी र उनीहरूको सम्पत्ति कब्जा गर्न लागेको भन्दै अधिकारवादी संस्थाहरूले आपत्ति जनाएका छन्। आइएसका पकड क्षेत्रहरूमा कारबाही तीव्र पारेको सरकारले सरकारी सेनाको नियन्त्रणमा आएका क्षेत्रको सम्पत्तिमा सरकारी स्वामित्व कायम गर्न धेरैको जानकारीमा समेत नरहेको प्रति आतंकवाद कानूनलाई आधार बनाएको अधिकारवादी संस्थालाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। आतंकवादमा संलग्नको सम्पत्ति कब्जा गर्न सो कानून निर्माण गरेको बताए पनि अन्य सर्वसाधारणको सम्पत्तिमाथिको अधिकार समेत कुण्ठित पार्न लागेपछि अधिकारवादी संस्थाहरू जागरुक भएका हुन्। सन् 2011 यता राष्ट्रपति बशर अल असाद विरुद्ध आन्दोलन गरिएका स्थान र विद्रोहीले पहिले कब्जामा लिएका स्थानमा सरकारले निजी सम्पत्ति कब्जा गर्न थालेको छ। अधिकांश स्थानमा दुवै पक्षले कारबाही तीव्र पारेपछि ज्यान जोगाउन भन्दै सर्वसाधारण मुलुकका अन्य स्थानमा बसोबास गरिरहेका छन्। सिरियाका इदलिब, पूर्वी गुटा, दमास्कस लगायत दर्जनौं क्षेत्रबाट लाखौं मानिसहरू विस्थापित भएका छन्। राष्ट्रपति असादको सरकारले गत वर्ष मात्रै प्रति आतंकवाद सम्बन्धी कानून निर्माण गरेको थियो, जस अन्तर्गत त्यहाँका अदालतले सुरक्षाको कारण देखाउँदै कुनै पनि सर्वसाधारण विरुद्ध कारबाही गर्न सक्छ। सरकार र इस्लामिक स्टेट IS बीच सन् 2011 देखि जारी युद्धका कारण लाखौं नागरिकहरू विस्थापित भएका छन्। पछिल्लो समय सिरियाको द्वन्द्व केही मत्थर भएको मौका छोपी सरकारले यस्तो रणनीति अख्तियार गरेको हो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले उद्योगहरूको विकास उद्योगमा कार्यरत कामदार र कर्मचारीमा निर्भर रहने बताउनु भएको छ। हेटौँडा सिमेन्ट उद्योगको 33औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा उहाँले उद्योग मन्त्रालयले सहजीकरण गर्न मात्रै सक्ने बताउनुभयो। उहाँले उद्योगहरूको विकास र विनाश उद्योगभित्र रहेका कार्यालय सहयोगीदेखि व्यवस्थापनमा निर्भर रहने उल्लेख गर्नुभयो। मन्त्री यादवले निजी सिमेन्ट उद्योगहरूसँग प्रतिस्पर्धा मात्र होइन, हेटौँडा सिमेन्ट तीभन्दा अब्बल बढ्नुपर्ने बताउनुभयो। कर्मचारी सङ्गठनका नेताले आफ्नो जिम्मेवारी पूरा नगरेको समेत मन्त्री यादवको भनाइ छ।
अब अब बाँकी अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाको एक अदालतले चिनिया मोबाइल फोन कम्पनी हुवावेकी प्रमुख आर्थिक कार्यकारी मिग वान्जुलाई धरौटीमा छोड्न आदेश दिएको छ। क्यानाडाका न्यायाधीशले मिगलाई $75 लाख धरौटीसहित खुट्टामा इलेक्ट्रोनिक ट्याग अर्थात् विद्युतीय उपकरणसहित निरन्तर निगरानीमा रहनुपर्ने आदेश दिएका छन्। गत डिसेम्बर 1मा क्यानाडाको भ्यान्कुभरबाट मिग पक्राउ परेपछि कूटनैतिक दबाव चुलिएको थियो। हुवावेकी संस्थापककी छोरी समेत रहेकी उनी विरुद्ध अमेरिकाले इरानमाथि लगाएको प्रतिबन्धको बेवास्ता गर्दै इरानलाई सामान बेचेको र इरानी कम्पनीसँगको सम्बन्ध ढाकछोप गरेको आरोप लगाइएको छ। यद्यपि उहाँले ती आरोप अस्वीकार गर्दै आउनु भएको छ। सो घटनाप्रति चीनले मिगलाई नछोडिए गम्भीर परिणामहरू निम्तने भन्दै चेतावनी दिने गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँगको सम्बन्ध थप बिग्रन नदिन मिङको मुद्दामा आफ्नो मुलुकले हस्तक्षेप गर्न सक्ने बताउनु भएको छ। मुलुकको हितका लागि सो कदम चाल्न तयार रहेको उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एभरेस्ट प्रिमियर लिग क्रिकेटमा ललितपुरले उत्कृष्ट ब्याटिङ गरेको छ। काठमाडौँले दिएको 110 रनको लक्ष्य पछ्याएको ललितपुरले यो समाचार तयार पार्दासम्म 6.2 ओभरमा बिना विकेटको क्षतिमा 73 रन जोडेको छ। यसअघि टस जितेर ब्याटिङ गरेको काठमाडौँ किङ्स इलेभेनले 19.5 ओभरमा अल आउट हुँदै 109 रन जोडेको थियो। केभिन ओब्रिनले 42 र सिद्धान्त लोहनीले 21 रनको योगदान दिए। अन्य ब्याट्सम्यान क्रिजमा जम्न सकेनन्। ललितपुरका पवन सराफले 3 तथा रसिद खान र योगेन्द्र सिंह कार्कीले 2-2 विकेट लिए। भैरवा ग्ल्याडिएटर्सले एभरेस्ट प्रिमियर लिग क्रिकेटमा लगातार तेस्रो जित निकाल्दा विराटनगर वारियर्सले पहिलो हार भोगेको छ। आज भएको पहिलो खेलमा विराटनगरलाई 4 विकेटले हराउँदै भैरवाले जितको श्रृङ्खला जारी राखेको हो। विराटनगरले दिएको 92 रनको चुनौती उसले 2 बल अगावै 6 विकेट गुमाएर भेटाए। रायन टेन डेस्टकले 20 र कप्तान शरद विश्वाकरले 16 रन जोडे। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको विराटनगर 8 बल अगावै 91 रनमा अल आउट भएको थियो। रोयल लोफ भान डेर मर्वीले 25 रन बनाएको इनिङ्समा करण केसीले 18 र सुमित महर्जनले 15 रन जोडे। उसलाई कम स्कोरमा रोक्न मोहम्मद नाविदले 4 तथा अविनाश बोहरा र कृष्ण कार्कीले 2-2 विकेट लिए।
नेपाली क्रिकेटले एक दिवसीय मान्यता पाएको 10 महिना हुन लागेको छ। यो बीचमा नेपाली क्रिकेटरहरूले 50 ओभरको खेल खेल्न अन्तर्राष्ट्रिय मैदानमा नै पुग्नुपर्ने बाध्यता छ। तर घरेलु प्रतियोगिताहरू T20 फर्म्याटमा केन्द्रित भइरहेका छन्। यसले नेपाली क्रिकेट खेलाडीको क्षमतामा कस्तो प्रभाव पार्ला त? एक रिपोर्ट।
नेपालले गत मार्च 15मा एक दिवसीय मान्यता पाए पनि खेलाडीहरू टी20मा अभ्यस्त भइरहेका छन्। घरेलु मैदानमा फ्रेन्चाइज रूपमा ठूला 3 प्रतियोगिता योजना भइरहँदा अन्य प्रतियोगिता पनि यही फर्म्याटमा भइरहेका छन्। राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमाटा T20 match हुनु राम्रो भए पनि खेलाडीलाई 50 ओभरको खेलको आवश्यकता धेरै भएको बताउँछन्।
50 ओभर र T20मा जमिन आसमानको फरक छ, मेन्टली धेरै फरक छ, स्किलमा पनि। त्यसैले एउटा के भने 50 ओभर जति होला स्किल डेभलप हुने 50 ओभरको लागि, र हाम्रो ऱ्याङ्किङ पनि 50 ओभरबाटै हुन्छ। सिनारियो नै चेन्ज हुन सक्छ, किनभने 50 ओभर र T20 त्यसमा हामीलाई क्लियरिटी यति होला कि अब T20 हामी म्याक्सिमम खेल्दैछौँ त हामीलाई थाहा छ नि यो T20को यो प्लेयर हो, तर 50 over maximum number of the match बढी भयो भने चाहिँ त्यो केटाहरू क्वालिटी पनि त्यहाँबाट थाहा हुन्छ कि यो 50को लागि ठिक छ या T20को लागि ठिक छ। त्यो एउटा सबभन्दा ठुलो कुरो छ, च्यालेन्ज छ। अब।
उमेर समूहबाट खेलाडीहरू बाहिर आउँदा उनीहरूलाई स्थान दिन पनि यस्ता प्रतियोगिताले सघाउ पुग्छ। तर खेलाडीको क्षमता पहिचान गरी कुन खेलाडी कस्तो खेलको लागि फिट छ भन्नका लागि पनि 50 ओभरको खेल आवश्यक छ। नेपाल क्रिकेट संघ क्यान नहुँदा खेलाडीलाई ठूलो मार परेको राष्ट्रिय टोलीका कप्तान पारस खड्का बताउँछन्।
क्यान निलम्बित भएको अवस्थामा चाहिँ 50 ओभर क्रिकेटमा खासै धेरै पनि अर्गनाइजर्सहरूले यस्ता खालको प्रतियोगिताहरू भएको छैन। आशा गरौँ आगामी दिनमा भनौँ न 50 ओभर्स क्रिकेट हुन्छ भने त्यो कन्ट्रीको लागि फाइदा। ओडिआई स्टेटस भनेको चाहिँ भनौँ न हामीले अब इन्टरनेसनल लेभलमा राम्रो अचिभमेन्ट हो, तर त्यसको लागि बिल्डअप गर्नको लागि 50 ओभर म्याचेस जति सक्दो धेरैभन्दा धेरै खेल्नुपर्छ। र यो सबै भनेको मलाई लाग्छ एक दिन जब हाम्रो क्रिकेट बोर्डको जब यो वाद विवाद सकिन्छ त्यसपछि हामी भनौँ न अझ व्यवस्थित रूपमा अगाडि बढ्न सक्छ।
सफल रूपमा T20 cricket प्रतियोगिता गरिरहेको एभरेस्ट प्रिमियर लीगका आयोजक अमिर अख्तरले एक दिवसीय खेल बारेमा अहिले केही नसोचेको बताए। अन्य कुनै संघले एक दिवसीय क्रिकेट गरेमा सहयोग गर्न उनी तयार छन्।
जब हामीले T20 फर्मेटको हामी स्टेटस पाएको छौँ, त्यो बेला हामीले लाग्यो कि ओहो T20 स्टेटसको पायो, तर चाहिँ फ्रेन्चाइज लिग या T20 league चाहिँ थिएन। सो यो लिग कुनै हाम्रो यो नयाँ वर्षको लिग होइन, यो तेस्रो संस्करण हो। हामीले जुन बेला नेपालले पाएको थियो हामीले त्यसलाई चाहिँ क्यापिटलाइज गर्न खोजिरहेको थियौँ। सो ODI हुँदाखेरि मेबी फ्युचरमा हामी गर्न सक्छौँ होला।
But it's not a promise. भोलि क्रिकेट बोर्ड आउँछ, उनीहरूले ओडिआई फर्मेट एडप्ट गर्न सक्छ या अरू कसैले चाहिँ ल हुन्छ हामी लाग्छौँ भन्ने उहाँले चाहिँ ओडिआई फर्मेट गर्न सक्नुहुन्छ।
अरू त अरू राष्ट्रिय खेलकुद परिषदले गर्ने प्रतियोगितामा पनि 20 ओभरकै हुने गरेको छ। तर क्यान निलम्बनको समयमा पनि राष्ट्रिय खेलकुद परिषदले क्रिकेट विकासमा धेरै लगानी गरेको दावी सदस्य सचिव केशव कुमार विष्टको छ।
हामीले आफै नगरे पनि सबै टुर्नामेन्टमा केही न केही सहयोग गरेका छौँ। गर्न चाहिँ हामीले थुप्रै चाहिँ गरेका छौँ। जस्तो हामीले अब अहिलेसम्म त्यो लगानी हेर्ने भने सबभन्दा बढी लगानी क्रिकेटमा गरेका छौँ। हाम्रो राष्ट्रिय परिषदको बजेट अझ यो निलम्बन भए त सबै हामीले लगानी गरिरहेका छौँ। महिलाहरूले बाहिर पठाउने कुरा हो, पुरुषहरूलाई चाहिँ ट्रेनिङ गर्ने कुरा हो, गरिरहेका छौँ। तर अब भने जस्तो चाहिँ बजेट छैन।
खेलाडी प्रशिक्षक मात्र होइन, समर्थक पनि घरेलु मैदानमा एक दिवसीय खेल हेर्न आतुर छन्। त्यसको लागि क्यानको निलम्बन फुकुवाको मुख ताक्नु मात्र विकल्प होइन, आयोजक र प्रायोजकले पनि यतातिर ध्यान दिन जरुरी छ। टी20 सँगै एक दिवसीय खेल आयोजना गर्न सकेमा नेपाली क्रिकेट खेलाडीको खेल कौशलमा अझै निखार आउनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरको लागि लक्ष्मी जीसी।
सुनसरीको धरानमा आगामी फागुन दोस्रो साता नेपाल च्याम्पियन राष्ट्रिय खुला शारीरिक सुगठन प्रतियोगिता हुने भएको छ। आयोजक इनाइनेट जिम क्लबका अध्यक्ष विक्रम सुब्बाले धरानमा आज आयोजित पत्रकार सम्मेलनमा प्रतियोगिता सभागृहमा हुने जानकारी दिनुभयो। देशभरका 50 जना खेलाडी सहभागी हुने प्रतियोगिताको विजेताले 1,50,000 रुपियाँ पुरस्कार पाउनेछन्। क्लबले यो वर्ष पुरस्कार राशिमा वृद्धि समेत गरेको छ। गत वर्ष उपाधि विजेताले 1 लाख रुपियाँ प्राप्त गर्थे। फर्स्ट रनर अफले 50,000 र सेकेन्ड रनर अफले 40,000 रुपियाँ प्राप्त गर्थे। 40,000 रुपियाँ प्राप्त गर्नेछन्। चौथो हुनेले 25,000 रुपियाँ पाउनेछन्। प्रतियोगितामा 55, 60, 65, 70 र 75 केजी तौल समूहमा प्रतिस्पर्धा हुनेछ। फाइनलमा 5 तौल समूहबाट 30 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।